आजको घटना जो देखेँ मैले, हामी कार्यकारी सर, म, मेरो साथी र अरू एकजना अरू सेवाग्राही हुनुहुन्थ्यो अर्को पालिकाको। त्यसै समयमा एउटा समूह 81 छिरो ढोका ढ्याकढ्याङ ढुङढुङ पारेर लात्ताले हान्दै भित्र छिरो। छिरिसकेपछि तपाईँहरू बाहिर निस्किनु भन्ने कुरा गर्नुभयो। अनि किन भन्ने कुरा गर्नुभयो सरसँग पहिले, अनि मलाई देख्नुभयो, मतिर जानुभयो, तपाईँ निस्किहाल्नु अहिले, किन म निस्किन्न, कारण के हो, होइन तपाईँ निस्किने कि ननिस्किने भनेर उनीहरूले एकदम अभद्र बोलीहरू बोले। मेरो हात समातेर तानेपछि म निस्किनँ, किन निस्किने, के भएर निस्किने, होइन तपाईँ निस्किने ननिस्किने भन्ने कुरा गरेपछि म निस्किनँ भनेपछि उहाँहरूले टेबल उठाउनुभयो। टेबल उठाएर के छ भने म माथि प्रहार गर्नुभयो। प्रहार गरिसकेपछि मलाई खासै चोट लागेन, मैले यसरी रोकेँ। रोकेपछि फेरि त्यही टेबलले थिच्नुभयो। अनि र पनि मैले त्यसलाई अन्यथा लिइनँ, ल ठिकै छ। नगर प्रहरी आउनुभयो, नगर प्रहरीले उहाँहरूलाई ठेलेर बाहिर निकाल्नुभयो। बाहिर निकालिसकेपछि म भित्रै रहिराखेको थिएँ। पछाडि अरू कुरा चाहिँ मैले सिसिटिभी फुटेजमा अरू बाहिरका गतिविधि, भित्रका प्यासेजका गतिविधिहरू मैले हेर्न पाएँ। मलाई कस्तो लाग्यो भने कसैले केही माग गर्छ या कसैले कुनै विषय राख्छ पालिकासँग भने कम्तीमा एउटा सिस्टमबद्ध तरिकाले आउनुपर्छ। अनि त्यो तरिका चाहिँ अलिक अभद्र तरिका लाग्यो। त्यस कारणले गर्दा तत्कालै मैले के छ भने कार्यपालिकाको बैठक बोलाएँ। एउटा यो अहिले काब नगर प्रमुखको नाताले पनि कार्यपालिकाको बैठक बोलाएर कार्यपालिकामा छलफल गर्दाखेरि त्यो समूहमाथि कारवाही गर्ने कुरा भयो र भर्खरै हामीले इलाका प्रहरी कार्यालय रङ्गेलीमा गई किटानी जाहेरी हालेका छौँ। अभद्र व्यवहार सम्बन्धी किटानी जाहेरी हालेका छौँ र भर्खरै त्यो सकेर तपाईँहरूसँग समूह त लगभग 15 देखि 20 जनाको हुनुहुन्थ्यो उहाँहरू है।
कतिजना थियो?
अहिले हामीले चाहिँ नाम थाहा पाएका जम्मा 8 जनाको नाम चाहिँ किटानी हालेका छौँ।
जस्तो कार्यवाहक नगर प्रमुखज्यू, खास गरेर जुन समूह आएर नगरपालिकामा अराजक गतिविधि देखाए त्यो हुनुको पछाडि चाहिँ के कारण हो त? के भएर त्यसो भएको हुनसक्छ?
त्यो चाहिँ केही दिन अगाडि ज्ञापन पत्र उहाँहरूले बुझाउनु भएको रहेछ, यहाँको विषयवस्तुहरू लिएर, शिक्षाका विषयवस्तुहरू लिएर ज्ञापन पत्र बुझाउनु भएको रहेछ। त्यो विषयमा मेयर साहब लगभग हिँड्नुभन्दा अघिल्लो दिन जसो कसो मैले त्यही बुझिरहेको छु। अनि मेयर साहब काम विशेषले बाहिर जानुभयो। शनिबार मलाई के छ भने काब दिएर जानुभयो र त्यो ज्ञापन पत्र को अवज्ञा भयो भन्ने कुराले हिजो उहाँहरू यहाँ पालिकामा आएर एउटा विरोध कार्यक्रम अन्तर्गत आउनुभएको थियो र त्यसमा हाम्रा पत्रकारजीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, मतलब त्यसको फुटेजहरू होला उहाँहरूसँग, उहाँहरूलाई सबै कुरा त्यो पनि थाहा होला। र त्यस विषयलाई नै सम्बोधन गर्न भनेर हाम्रो प्रशासकीय प्रमुखले उहाँहरूलाई गएर सम्बोधन गर्नुभएको थियो। अहिले ठिकै छ, तपाईँहरूको यो ज्ञापन पत्रको विषयमा नगर प्रमुखको ध्यानाकर्षण भएको छ। उहाँ अहिले काम विशेषले बाहिर जानुभएको छ। उहाँ आइसकेपछि हामी यो विषयमा छलफल गरौँला भन्ने कुराहरू राखिदिनु भएको थियो। त्यस पश्चात उहाँहरूले आफ्नो कार्यक्रम गर्नुभयो, विरोधका कार्यक्रम गर्नुभयो। गरिसकेपछि त्यसको केही 15-20 मिनट पछाडि हाम्रा मिडियाका साथीहरूले लगायतका साथीहरूले सबैले एकचोटि तपाईँसँग पनि भेट्ने, केही कुरा गर्ने भन्ने कुरा गरियो। गर्दाखेरि मैले भने प्रतिनिधिमूलक तरिकाले आएर छलफल गरौँ, भएका कुरा सबै कुरा गरौँ र नगरपालिकाले सम्बोधन गर्ने कुरा पनि त्यही कुरा राखौँ, अरू बाँकी कुराहरू मेयर साहब आएर पनि गरौँला। अहिले त कागजको रूपमा मात्रै रहेको हुनाले सम्पूर्ण उत्तर त दिन सकिँदैन भन्ने कुराहरू अनौपचारिक हिसाबले हाम्रो पारस ज्यूसँग कुरा राख्दाखेरि ल हुन्छ दाइ भनेर यही कोठामा, यही हाम्रो हलमा हामीहरूका बाटाका नामाङ्कन गर्ने कुराहरू, मूल्याङ्कन गर्ने कुराहरूको काम IT लिएर गरिराखेको अवस्थामा थिएँ म। त्यहाँ उहाँहरू 3जना प्रतिनिधिको हिसाबले आउनुभयो। आइसकेपछि उहाँहरूलाई सामान्य अतिथि सत्कार पनि गरियो। गरिसकेपछि ल कुरा अगाडि सारौँ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँ को हो भन्नुभयो।
गएका हुनाले मलाई कागको जिम्मेवारी पनि दिनुभएको रहेछ भने। भनेपछि उहाँले के भन्नुभयो भने तपाईँको लिखित कागज ल्याउनुहोस् भने, होइन त्यसो कुरा नगर्नु, आखिर नचिनेको त होइन, त्यसो कुरा नगर्नु भन्नु। होइन मलाई आधिकारिक कागज ल्याउनुहोस् अनि मैले तपाईँसँग कुरा गर्ने भन्नुभयो। त्यस्तो कुरा गर्दै जाँदाखेरि त तपाईँको पनि लिखित कागज चाहियो होला भने मैले नरमै शैलीले भने। अनि होइन कुरा गरौँ न, के अप्ठ्यारो छ भन्दा तपाईँसँग कुराको अर्थ छैन भने ल हस् त्यसो भए भनेर मैले हात जोडेँ। अनि उहाँहरू निस्केर जानुभएको थियो।
ए जस्तो आज चाहिँ जुन शिक्षाको विषयलाई लिएर जसरी विरोध भयो भन्ने कुरा भयो, यहाँले भन्नुभयो
हिजोको कुरा चाहिँ मध्येका दुईजना साथीहरू हुनुहुन्छ। उहाँ चाहिँ मोर एकजना साथी चाहिँ नेतृत्व गरिराखेको साथी चाहिँ 6 नम्बर वार्डको हुनुहुन्छ अरे होइन। अब अनुहारले चिनेको, नाम के विवेकी के भन्ने नाम भन्ने सुनेको, दिपक भन्ने साथी हुँदो रहेछ। उहाँ चाहिँ महेन्द्र मोरङ कलेजको सोग्यूको सदस्य भन्ने कुरा पनि सुनेको मैले है। अनि अर्को एकजना उहाँकै भाइ यहाँ ओजिटी गर्दै हुनुहुन्छ, यो हाम्रो प्राविधिक शिक्षालयबाट यहाँ ओजिटी गर्न आउनुभएको छ। उहाँ चाहिँ यहाँ उनीहरूको गतिविधि, यहाँको गतिविधि हेर्नेको रूपमा रहनुभएको देखियो त्यो सिसी क्यामेरा फुटेजबाट। र उहाँहरू पहिले सुरुमा आउँदा चाहिँ 5-7 महिना अगाडि रङ्गेली क्याम्पसको विषयको मुद्दा लिएर आउनुभएको थियो र क्याम्पसमा पनि उहाँहरूसँग नगर प्रमुख लगायत क्याम्पसका सारा समितिले छलफल गरेको अवस्था थियो। मैले जानेको कुरा त्यति हो।
नगर प्रहरीमाथि पनि हातपात भयो भन्ने कुरा आयो नि, के छ
मलाई
होइन, जस्तो चाहिँ
नगर प्रहरीमाथि?
नगर प्रहरीलाई त एकजना बहिनी हुन्छ नगर प्रहरी, उहाँमाथि चाहिँ धेरै नै हातपात भयो, धेरै अभद्रता भयो है।
घाइते
र अरू पनि नगर प्रहरीसँग हातपात भयो होइन। कतिपय त थोरै दुई तिनजनाको त घाउ पनि देखिएको छ, छातीमा छ। अब त्यो नगर प्रहरी बहिनीले भनिदिनु त मेरो पनि यहाँ बाहिर देखिने घाउ छ भन्नुभयो। र वास्तवमा मैले पनि आफ्नो आँखाले देख्दा प्रमुख प्रशासकीयको कोठामा उहाँमै थिएँ म। त्यहाँ हुँदाखेरि ती महिला प्रहरीमाथि चाहिँ, नगर प्रहरीमाथि चाहिँ अत्याधिक दुर्व्यवहार भएको छ। जुन किसिमले एउटा पुरुषले एउटा सम्मान गर्नुपर्ने महिलालाई त्यो सम्मान त्यहाँ देखिएन। अनि त्यो हिसाबले पनि अधिकार कर्मीले त आफ्नो अधिकार लिने क्रममा अर्काको अधिकारको पनि सम्मान गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ। ठिक छ, उहाँहरू राजनीति पार्टीमा आबद्ध या विद्यार्थी सङ्गठन विद्यार्थीका हक अधिकारका लागि आवाज उठाउँदै गर्दाखेरि कम्तीमा एउटा महिला नगर प्रहरीमाथि त्यो किसिमको व्यवहार गर्नु हुँदैन थियो कि जस्तो लाग्छ। बाँकी कुरा हजुरहरूले सिसी फुटेजमा पनि हेर्न सक्नुहुन्छ।
जस्तै अब विद्यार्थीहरूले अब यसरी आएर चाहिँ ब्यानर आएका थिए, अब उनीहरूले भोलि हामीहरूको विद्यार्थीलाई चाहिँ मुद्दा दर्ता गरियो भनेर चाहिँ भोलि यहाँ चाहिँ विद्यार्थी सङ्गठनहरूले अब दबाबमूलक कार्यक्रम दिन दियो, कार्यक्रम राख्यो भने तपाईँले त्यो थेग्न सक्नुहुन्छ अब के छ?
होइन, थेग्ने भन्ने अहिले भएको घटनालाई हाम्रो कार्यपालिकाले यो घटना राम्रो होइन, यो अनैतिकतालाई बढ्न दिनु हुँदैन भनेर एउटा कारबाहीको प्रक्रिया अगाडि बढाउने एउटा निर्णय गरे हो। अब भोलिका दिनलाई अब त्यही तरिकाले हिँड्नुपर्छ। अब थेग्न त वास्तवमा अराजकतालाई नै आधार बनाएर थेग्ने कुरा त कसैले पनि संसारमा सक्दैन।
जस्तै यी विद्यार्थीहरूले विगतका दिनदेखि नै यहाँ काहीँ।
पारसजी, तपाईँ पनि हिजोको गतिविधिमा प्रत्यक्ष रूपमा हुनुहुन्छ र यो हलमा मिडियामा काम गर्दै हुनुहुन्छ। तपाईँले पनि उनीहरूको विषयमा मलाई दुई कुरा बोलेको कुरा मलाई पनि याद छ। हिजोको संवाद अलगै थियो, आजको कुनै जानकारी थिएन होइन। आजको केही जानकारी छैन, एकदमै अलगै हिसाबले छ। मतलब सिधा सिधा डाङडाङ डुङडुङ पार्ने, हाउ गर्ने, एकदमै अभद्रता थियो। वास्तवमा आजको शैली चाहिँ वास्तवमा अलिकति